बिना प्रमाण जतिसुकै तपाईँले प्रतिशोध गरे पनि अब तिमीहरूका दिन नष्ट हुने, तपाईँ सिद्धिने, जनताबाट प्रत्याशा हुने दिन गन्ती सुरु भएको छ। तपाईँ भनेका कमिला, मर्ने बेला कमिलाको प्वाँख पलाउँछ। यिनीहरू भनेका मर्ने बेलाको कमिलाहरू हुन्। रासपाले के दिन सक्छ भने यदि साँच्चीकै रासपाको घन्टी लिएको, घन्टीबाट उठेको कुनै पनि उम्मेद्वार त्यो देश र जनताको लागि हितमा छैन भने मत नदिनुहोस् भन्ने सन्देश दिने हो क्या हामीले।
ल, किन समातिनु भएको छ उहाँ?
गगन थापाले अहिलेको गृहमन्त्रीले अहिलेको राजनीतिक प्रतिशोध सार्ने अहिलेको प्रधानमन्त्रीले भनेर हुन्छ। कानुनलाई आफ्नो हातमा लिन्छन् के यिनीहरूले। न्यायालयमा को छ? न्यायालय आफ्नो हातमा लिन्छन्। न्यायालयमा आफ्ना पार्टीका कार्यकर्ता भर्ती गरेका छन्। गर्न सक्छ, तर पनि उसले एकपटक गरे पनि अन्तिम फेरि साँच्चीकै सत्यको विजय हुन्छ।
तपाईँहरू सम्पूर्ण स्वागत छ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा हुम्ला जिल्लाका पार्टीका उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति महेन्द्र पाण्डे सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार, एकदम आराम।
आरामै हुनुहुन्छ? के छ सर, अहिले पछिल्लो समय तपाईँको पार्टीको केन्द्रीय उपसभापति रवि लामिछाने तथा पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री हिरासतमा हुनुहुन्छ
हजुर, हिरासतभन्दा पनि अहिले
होइन? धेरै दिन भइसक्यो उहाँ चाहिँ अनुसन्धानमै हुनुहुन्छ।
अनुसन्धान
किन हो खासमा रवि लामिछाने यत्रो लामो समय चाहिँ हिरासतमा रहनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो नि त, यो देश नेपाल एक हो, देश एक तर कानुन दुईटा छन् त होइन र। कसैलाई राजनीतिक प्रतिशोधको निम्ति दुःख दिइन्छ, कसैलाई भ्रष्टाचार गरे पनि सहकारी ठगी गरे पनि उन्मुक्ति दिइरहेको छ नि त होइन र।
जस्तो
जस्तो अब तपाईँलाई पनि स्पष्ट थाहा होला, धनराज गुरुङ भनेको नेपाली काङ्ग्रेसको उपसभापति र पूर्व कानुन मन्त्री समेत पुगिसकेको मान्छे, 14 करोड 81 लाख रुपियाँ केसी उता के मितेरी सहकारीबाट अपचलन गरेको, उसको श्रीमती थियो नि, अपचलन गरेको भनेर उसलाई प्रमाणित भइसकेका मान्छेलाई पनि साधारण एउटा सोधपुछ पनि गरेन नि त, गरे त। ऋषिकेश पोखरेल हेर्नु, ऋषिकेश पोखरेलको श्रीमतीले सहकारीमा अपचलन गर्यो पैसा, उसलाई पनि कुनै किसिमको त्यो गरेन, त्यसलाई कानुनमा ल्याएन कि हिरासतमा पनि ल्याएन। भन्नुको अर्थ राजनीतिक प्रतिशोध सानो थियो, राजनीतिक प्रतिशोध साटेर एउटा आफू आफ्नो सब थोक बन्द हुने थियो नि त, खाना बन्द हुने थियो, राजनीतिक बन्द हुने आएर छ, त्यसलाई रोक्न सकिन्छ कि भनेर दुःख दिने परिपाटीको हिसाबले
तपाईँहरू जसरी आरोप लगाइराख्नु भएको छ राजनीतिक प्रतिशोध भनेर, तर अनुसन्धानले त तपाईँको चाहिँ उहाँको सहकारी मात्र ठगी नभएर सम्पत्ति शुद्धिकरणमा पनि, सम्पत्तिमै पनि तपाईँको राज्यले चाहिँ छानबिन गर्ने देख्यो र सम्पत्ति शुद्धिकरण मुद्दा लगायो। अर्को कुरा तपाईँको चाहिँ उहाँहरूको जुन टिम छ त्यो टिमले सङ्गठित अपराध गरेको भनेर पनि ठहरायो राज्यले, तिन तिनवटा मुद्दा लगाएको छ होइन? त्यसैमाथि पनि एउटै सहकारी होइन, पाँच पाँच कतिवटा सहकारीमा उहाँको नाम जोडिएको छ। यो त अलिकति मान्छेले जनताले हेर्दाखेरि पनि
साङ्गठनिक अपराध म तपाईँलाई भन्छु कि सहकारीको हिसाबमा कुरा गरौँ होइन, वास्तवमा सहकारीमा रवि लामिछाने न सहकारीको सदस्य थियो, न सञ्चालक थियो, न सहकारीबाट पैसा लगेका थिए भन्ने कुरा त हिजो हरेक यो राज्यका न्याय वक्ता हुन्छ नि, महान्यायाधीश वक्ताले पनि स्पष्ट भनिसकेका थिए नि। उतिखेरका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले पनि स्पष्ट भन्नुभयो नि संसदको रोस्टममा बसेर भनिरहनु भएको छ।
प्रचण्ड त अहिलेसम्म पनि भनिराख्नु भएको छ।
इभन उतिखेर केपी ओलीले भन्नुभयो होइन, केपी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, केपी शर्मा ओलीले संसदको रोस्टममा पुगेर आफूले मान्दाखेरि रविलाई प्रधानमन्त्री सिफारिस गर्ने, त्यतिखेर सहकारी ठगी भएन, आफ्नो पद आफूसँग सङ्गत नगर्दा र आफ्नो प्रधानमन्त्री दिएको पद नखाँदा हामीसँग आएर गृहमन्त्री हुँदा उसलाई सहकारी ठगी भन्न मिल्छ, काहीँ छैन सहकारी, कुनै केही प्रमाण छैन भन्ने कुरो त अहिलेको तत्कालीन के अरे प्रधानमन्त्रीले पनि त स्पष्ट भने हो नि। ल त्यो पनि ल ठिक छ। दुई दुई महिनासम्म संसद अवरोध गरे गगन थापाले रोस्टममा बसेर, गगन थापा र अहिले तत्कालीन गृहमन्त्री रमेश लेखकले रोस्टममा बसेर बोलेर देखाइदिउँ सहकारीबाट 1 करोड 1 अर्बको ऋण लिएर आफै सही गरेको कागज देखाइदिउँ लाखौँ करोडौँ सहकारीबाट ऋण लिएको भन्ने गगन थापा अहिलेसम्म छानबिन समिति बन्दा पनि, सूर्य थापाको नेतृत्वमा छानबिन समिति बन्दा पनि सहकारीमा त्यो छानबिन समितिले राज्यको सब थोक प्रयोग गर्यो शक्तिहरू, तर पनि रवि लामिछाने न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारीको कुनै अपचलन गरेको भन्ने कुरा प्रमाण नपाइसकेपछि बाध्य भएर सूर्य थापाको नेतृत्वको जुन छानबिन समिति थियो त्यसले बाध्य भयो कि रवि लामिछाने सहकारीमा कुनै पनि चिजमा सहकारीको सम्बन्धमा ऊ के छ, क्लिन चिट छ, उसले कुनै पनि सम्बन्ध पाएको छैन भने सहकारीको छानबिन समितिले नै के गर्यो, बाहिरै घोषणा गरेर उमा लेख्यो नि, दस्तावेजमा लेख्यो नि। त्यतिखेरसम्म गगन थापाले प्रमाण भए दिनु पर्दैन ल, के भएन ल 90 दिनसम्म हिरासतमा।
प्रमाणले यसो हो, प्रमाण भन्ने कुरा त सबैलाई देखाएर पत्रकार सम्मेलन गरेर दिने कुरा भएन त, दिनुभयो होला उहाँले।
हजुर हजुर 90, हजुर प्रमाण दिएको भए 90 दिनसम्म सहकारीको छानबिन रहिरहनु पर्थ्यो। प्रमाण नपाएकै कारणले गर्दा, प्रमाण नभेटाएकै कारणले गर्दा 90 दिनसम्म हिरासतमा बहाल्दा पनि प्रमाणविहीन छ भन्ने
होइन सर, यो 90 दिनको
फेरि अर्को कुरा, हजुरले सहकारी साङ्गठनिक अपराध भन्नुभयो नि, साङ्गठनिक अपराध साँच्चीकै साङ्गठनिक अपराधमा मुद्दा लाउने हो भने जसले शरणार्थी भुटानी बेचे नि मान्छेलाई, नेपालीलाई, ती साङ्गठनिक रूपमा अपराध गर्नेहरूलाई जेल हाल्नु पर्दैन।
हुनुहुन्छ त, टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ।
एउटा टोपबहादुर रायमाझी होइन, जसले बेतन्जा र प्रतीक थापा त्यतिखेरको तत्कालीन के अरे शेर्पा के अरे यो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा प्रतीक थापा र के अरे बेचेन्जा पक्रिने बित्तिकै, त्यसलाई हिरासतमा लिने बित्तिकै त्यो भुटानी शरणार्थीको सबभन्दा माथिल्लो नाइकेलाई पक्रिने भनेर हिरासतमा ल्याउने भनेर प्रहरी प्रशासन गुप्तचर पनि त्यसको घर घेरिसकेका थिए। त्यो थाहा पाइसकेपछि रातका 12 बजे एउटा व्यापारीको घरमा गएर पार्टीका नेताहरूलाई कुनै थाहा नदिएर एउटा केपी ओलीको दुई श्रीमान श्रीमती र यो शेरबहादुरजीको श्रीमान श्रीमती आर्जु देउपा र शेरबहादुर दुईजना चारजना लागेर यो देशको सत्ता परिवर्तन गरे। हो त्यस्तोहरूलाई साङ्गठनिक अपराध के हो? साङ्गठनिक अपराध के हो? यो देशमा महाकाली सन्धि गर्यो भने यो देशमा 1 अर्ब, 2 अर्ब, 3 अर्ब लाखौँ करोडौँको सम्पत्ति नेपालमा फाइदा हुन्छ भनेर हिजो साङ्गठनिक अपराध गरे, महाकाली बेचे, तर के भयो त? त्यो साङ्गठनमा अपराधहरूलाई, ती अपराधीलाई जेल हाल्नु पर्दैन।
सर मैले तपाईँलाई बिचमै रोकेँ, अहिले तपाईँले बोल्नुभयो होइन, जसरी त
अर्को सम्पत्ति शुद्धिकरण भन्नुभयो, एकछिन सम्पत्ति शुद्धिकरण भन्नुभयो नि, रवि लामिछानेमा राष्ट्र के अरे राजनीतिमा आएको 2 महिना 2 वर्ष भयो, जसले 35 वर्षसम्म हिजो चप्पल लगाएर बालुवाटार पुगेका, मकैका भट्टाका खाजा खाएर राजनीति गरेकाहरू आज सयौँ पुस्तासम्म सम्पत्ति छ, अरबौँ खरबौँको सम्पत्ति नेपालमा छ।
तपाईँ त्यो प्रमाणित नभएको कुरा नगरौँ सर, प्रमाणित नभएको कुरा नगरौँ।
सुन्नु नि, अरबौँ खरबौँको सम्पत्ति यहाँ छ। स्विस ब्याङ्क, स्विजरल्यान्डको स्विस ब्याङ्कमा हरेक मिडियाले भनेका छन्, स्विस ब्याङ्कमा इभन अस्ति नै दुर्गा प्रसादले कम्बोडियाका हजुर
ल मैले तपाईँलाई त्यो दुर्गा प्रसाद त्यो विषयमा अहिले अनुसन्धानमा हुनुहुन्छ होइन, त्यो टुङ्गिसकेको विषय छैन। जसरी तपाईँले चाहिँ 35 वर्षसम्म चाहिँ राज गरेहरू भन्नुभयो, 35 वर्षमा राज गरे भन्दा त 2 महिना अथवा 6 महिना राजनीति गरेले चाहिँ उछिन्यो भन्ने पनि छन् नि त। जस्तो रवि लामिछाने यो विषयमा 6 महिनामा राजनीति गरेर 35 वर्ष राजनीति गरेहरूलाई चाहिँ उछिन्यो, भ्रष्टाचारमा हरेक ठाउँमा चाहिँ उछिन्यो भन्छन् कि के हो खास?
रवि लामिछानेलाई भ्रष्टाचारी भन्नेको
अहिले छ जता उहाँ त्यही केसमा समातिराख्नु भएको छ।
कसले भन्यो? कसले भन्यो?
ल किन समातिनु भएको छ उहाँ?
गगन थापाले। गगन थापाले, अहिलेको गृहमन्त्रीले, अहिलेको राजनीतिक प्रतिस्पर्धा अहिलेको प्रधानमन्त्रीले भनेर हुन्छ। अन्त पनि हामीले भनेका छौँ, रवि लामिछाने दोषी छ भने रवि लामिछानेको प्रमाण ल्याउनुहोस्। रवि लामिछानेलाई केपी ओली र प्रचण्ड र शेरबहादुरका झोले झाम्टेहरूलाई 10 वर्ष जेल हालिन्छ भने रवि लामिछानेलाई प्रमाणित गर्नुहोस्, 20 वर्ष जेल हाल्नुहोस्।
जस्तो सम्पत्ति शुद्धिकरणमा तपाईँको चाहिँ पछिल्लो समय तपाईँको 1 करोड रुपियाँ चाहिँ तपाईँको हुन्डी गरेर अमेरिका पठाएको पनि देखियो रविजीको होइन।
हामीले स्पष्ट भनेका छौँ। हजुर हजुर
अब कति करोड तपाईँको खातामा पनि अहिले छ पैसा होइन, भनेपछि यत्रो करोडौँ पैसा चाहिँ रविजीको खासमा आएको चाहिँ कताबाट हो?
उसको सम्पत्ति थियो भने बाबुले दिएको पुर्ख्यौली सम्पत्ति बेचेर त्यो पैसा असुल गर्नुपर्छ भनेर अस्ति उदिदी छ नि अदालतमा, त्यो जाहेरी हालेछ नि अभियोग पत्रमा। यदि उसँग सम्पत्ति थियो, सहकारीको पैसा ठगेको थियो भने काठमाडौँमा अन्य ठाउँमा जग्गा लिएको हुनुपर्थ्यो, अर्को ठाउँमा सम्पत्ति हुनुपर्थ्यो, काहीँ घर किनेको हुनुपर्थ्यो। काहीँ घर जग्गा जमिन सम्पत्ति नदेखेर कति 56 सालमा छुटिएको बाबुको पुर्ख्यौली सम्पत्ति काभ्रेको कहाँ हो, त्यो जग्गा पनि हडप्नुपर्छ अरे। ल हेर्नु त, त्यहाँबाट प्रमाणित हुन्छ। तिनले पैसा कहाँबाट देखे? 2011 सालदेखि सन् के 2011 सालदेखिको अहिलेसम्मको कारोबार हुन्छ नि, पैसा कति लाखको कारोबार गरे कति, त्यो खोजी गर्ने हो त।
जस्तो ग्यालेक्सी खबरको जो एमडी हुनुहुन्थ्यो रवि लामिछाने, एउटा एमडी भएको हैसियतले चाहिँ ग्यालेक्सी खबर भनेको त निजी वस्तु हो, एमडी भनेको त्यसको ब्रेन हो होइन।
हो त।
त्यो मेन मान्छेले चाहिँ चेक दिएको होस् या कुनै कारोबार गरेको होस्, त्यो कम्पनी भन्दा पनि त्यो व्यक्तिलाई चाहिँ बढी समात्छ अरे नि त कानुनले। त्यही हिसाबले पनि त रविजी बढी मुछिएको भन्ने छ। एमडी भएको हैसियतले उहाँलाई चाहिँ समात्यो कानुनले, एमडी भएकै कारणले उहाँ चाहिँ संलग्नता हो भन्ने पनि त प्रुभ गर्न सक्छ नि त होइन र?
सहकारी भनेको फरक कुरा हो, गोर्खा मिडिया भनेको फरक हो। 15% भनेको रविले आफ्नो सम्पत्ति सहकारीमा त्यो सेयर लगेको होइन, ऊ लगे सञ्चालक रूपमा काम गरेको होइन कि। 15% तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँको प्रभाव छ, तपाईँको एउटा हुन्छ नि, तपाईँको फेमस छ, तपाईँ पब्लिसिटी हुनुहुन्छ, तपाईँ मार्फत यो हाम्रो मिडिया एकदम हाइलाइट हुन्छ। त्यस कारणले तपाईँले काम गरे बापत तपाईँको पब्लिसिटीमा 15% भनेको एउटा स्विट
अनि त्यो पर्सेन्ट त्यो पैसा कहाँबाट आएको कसरी आएको भन्ने बुझ्नु पर्दैन रविजीले जतिको एउटा चाहिँ मान्छेले भने क्या, त्यो पैसा पनि त पायो भन्दैमा जस्तो पैसाको सेयर पनि लिने जस्तो पैसा पनि लिइदिने भन्ने त हुन्छ हो।
यस्तो हो कि सर। र जीबी राई भनेको एक होइन 7-8वटा विदेश देशमा पनि लगानी लाउने मान्छे हो के। यहाँका कयौँ सहकारीहरू छन् नि, कयौँ सहकारीको मालिक हो, कयौँ उद्योग। तपाईँ AP1 टिममा पनि त सहकारीबाट जीबी राईले लगानी लाया भन्थे नि त, अन्य अन्य टिममा कति लायो त्यो खोजी गर्नु पर्दैन। रवि भनेको एउटा एमडी हो, एमडी प्रबन्धनको हिसाबले काम गरे। अन्त पनि हामीले स्पष्ट भनिहाल्यौँ त, तिमी अपराधीहरू छुट्छ, तिमीले मान्छे मार्दा पनि छुट्छ, सहकारी ठग्दा पनि छुट्छ, र नदी बेच्दा पनि छुट्छ, जनता मार्दा जनता बेच्दा पनि छुट्छ। तर रवि यदि दोषी छ भने कारवाही गर, तर प्रमाण ल्याऊ,
प्रमाण त सर कानुनमा प्रक्रिया अनुसार जाला नि त, राष्ट्रसभाको कार्यकर्तालाई दिने कुरा त हुँदैन।
ल्याऊ, प्रमाण ल्याऊ। एकजना रवि साँच्चीकै दोषी भए पनि, रवि गए पनि, एक होइन रवि अब देशभरिका 753वटा स्थानीय तहहरूमा, 165वटा संसदीय प्रतिनिधि सभाहरूमा अथवा हरेक गल्ली गल्लीमा ठाउँ ठाउँमा जनताहरूमा रवि होइन अर्को होइन बालेनहरू निस्क्यो भने त्यसपछि तिमीले यो देशलाई ठगेको, यो देशलाई अपराध गरेको, देशलाई डामाडोल पारेकोहरूलाई हामी त्यसपछि मूल्य चुकाउँछौँ।
अहिले तपाईँको पार्टी राष्ट्रसभाको सभापति पोखरामा हुनुहुन्छ, गगन थापा पनि केही दिन अगाडि पोखरा गएको भन्ने कुरा छ, के छ त्यो? तपाईँको केही तलमाथि गर्नलाई जानुभयो होला कि के हो खासमा गगनजी पोखरामा, तपाईँलाई के लाग्छ?
उसले त यस्तो हो नि, ऊ गगन थापाहरू यिनले त के गर्दैन ल भन्नु त, कानुनलाई आफ्नो हातमा लिन्छन् के यिनीहरूले। न्यायालयमा को छ, न्यायालय आफ्नो हातमा लिन्छन्, न्यायालयमा आफ्ना पार्टीका कार्यकर्ता भर्ती गरेका छन्, गर्न सक्छ, तर पनि उसले एकपटक गरे पनि अन्तिम फेरि साँच्चीकै सत्यको विजय हुन्छ भन्ने हिसाबमा
कैलाश सिरोहिया पनि पोखरामा हुनुहुन्छ अरे यति बेला होइन? तपाईँको राष्ट्रसभाको सभापतिको मुद्दालाई प्रभावित बनाउन जानुभयो हो अथवा चाहिँ तपाईँका नेताहरू त आएको मतलब चाहिँ सशङ्कित छन् तिनीहरू पोखरामा गएको भनेर, के अगुल्टो अलि हानेको कुकुर तर बिजुली चम्की त तर्सिन्छ भने जस्तै हो के हो खास?
गएर जनताले गरे के लखेटे कि लखेटेनन्, जनताले झापड हाने कि हानेनन्, जनताले लात हाने कि हानेनन्। अब जनता हान्छन् झापड, जनता लात हान्छन्, जनता जुत्ता हान्छन्, अब जनताले पत्ता साफ गर्छन्। अब रवि बाहिर निस्काउँदा त्यहीँकै सहकारी पीडितहरू धुरु धुरु रुने, तपाईँ बाहिर निस्कनुपर्छ, तपाईँ निस्कनु भएन, हामी सहकारीको पैसा फिर्ता पाउँदैनौँ भन्नुपर्ने। है गगन थापा त्यहाँ प्रमाण छ भएको भन्ने मान्छे जाँदा जनताले लात हान्दा के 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 त्यहीँबाट थाहा हुन्छ नि।
तपाईँहरूको
साँच्चीकै सहकारीलाई सहकारी पीडितको लागि भलो गर्छ, सहकारीको पैसा असुल गर्छ र को साँच्चीकै सहकारीको पैसा मार्फत राजनीतिक गरेका हुन् के सर।
जसरी तपाईँको राष्ट्रसभा छोडिदियो, धनराज गुरुङको नाम धेरै नलियो होइन, यो प्रसङ्ग चाहिँ रविजीकै विषयमा बढी केन्द्रित गरौँ।
धनराज गुरुङले सुन्नु,
जस्तो अहिले राष्ट्रसभाका कार्यकर्ताहरूमा एक किसिमको चाहिँ अराजकता चाहिँ पैदा भइरहेछ। जस्तो अहिले हामीले इन्टरभ्यू लिइरहँदाखेरि मैले पनि अब क्वेसन गरेकोमा तपाईँको राष्ट्रसभा कार्यकर्ता हो तल कुनै न कुनै गाली आइहाल्छ, यो किन हो? गाली र पर्यायवाची जस्तै भयो क्या राष्ट्रसभा कार्यकर्तामा, किन हो पछिल्लो समय एकदम अराजकता छायो तपाईँको पार्टीभित्र, अनुशासन भन्ने छैन?
तपाईँले चितवनमा सुन्नुहोस्, चितवनमा त्यत्रो आन्दोलन भयो नि, एउटा गाडीमा एउटा सिसा ढुङ्गा हानेको थाहा पाउनुभयो, एउटा ऱ्यालिङ भाँचेको थाहा पाउनुभयो।
तपाईँहरू नेताहरू सिकाउनुहुन्न कार्यकर्तालाई अनुशासन?
पोखरामा कत्रो आन्दोलन भयो, प्रहरी पनि भन्छन् अहिले सुरक्षाकर्मीमा खटिएका। अहिलेसम्म आन्दोलनमा हामी आएको थियौँ र रासपा जस्तो राजनीति संस्कार सिकेको सभ्यता सम्पन्नता आन्दोलनमा आउने मान्छे कोही रहेनन् भनेपछि तपाईँले कसरी त्यस्तो आरोप?
जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ सहकारी पीडितको पक्षमा वकालत गर्नुहुन्छ, यानि कि रविका विरुद्धमा भने पनि भन्नुहोस् तपाईँ होइन, उहाँले सहकारी पीडितका विरुद्ध चाहिँ पक्षमा चाहिँ वकालत गर्न पोखरा जानुभएको थियो, उहाँलाई तपाईँको धम्की नै दियो, उहाँलाई तपाईँको चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर कतिवटा कमेन्ट लेख्यो, गाली गलोच भन्ने हो भने त यति छ, यस्तो अश्लीलता किन हो भने क्या?
दिनेश त्रिपाठी
बहस गर्न पाउनु त वकिलको उसको उसको त्यो उसको काम हो नि, त्यो त अधिवक्ताको होइन र काम।
नै भयो हो होइन, त्यो त हो, तर दिनेश त्रिपाठी र यो सुरेन्द्र भण्डारी छन् नि, उनीहरू कहाँबाट परिचालित हुन्छ?
सुरेन्द्र भण्डारी। ए त्यसो भए सबैले चाहिँ सबै वकिलहरूले रविजीकै पक्षमा वकालत गर्नुपर्ने हो।
कोसँग लिन्छ, सङ्कलन छ उनीहरूको, लिन्छ। उनीहरूले गर्नुहोस् के गर्नुहोस्, तर प्रमाण भेटाउनुहोस्, रविलाई जेल हाल्नुहोस्। तर बिना प्रमाण जतिसुकै तपाईँले प्रतिशोध गरे पनि अब तिनीहरूका दिन नष्ट हुने, तपाईँ सिद्धिने, जनताबाट प्रत्याशा हुने दिन गन्ती सुरु भएको छ। तपाईँ भनेका कमिला, मर्ने बेला कमिलाको प्वाँख पलाउँछ। यिनीहरू भनेका मर्ने बेलाको कमिलाहरू हुन्। यिनीहरू भनेका
खोइ तपाईँको रासोपाको पनि जनताले विश्वास गरेन। अस्तिको 41वटा ठाउँमा चाहिँ तपाईँको 42वटा ठाउँमा चाहिँ चुनाव भएको थियो उपनिर्वाचन, तपाईँको पार्टीको 42 ठाउँ 41 ठाउँमा त चाहिँ जफतै भयो, तपाईँको धरोटी जफत भयो। तपाईँ के भन्नुहुन्छ फेरि?
16 नम्बर त झुट्यो नि पार्टी।
त्यो एउटा पछि त्यो बेग्लै कुरा, तर 42 ठाउँमा त धरोटी जफत भयो नि,
त्यो सन्देश हो। अझै हामी पार्टी गठन गरेका कहिले हो? 2 वर्ष भयो। वडामा हाम्रो सङ्गठन छैन, हामी सङ्गठन बनाउँदैछौँ, गाउँ वडामा सङ्गठन बनाउँदैछौँ। फेरि रवि भन्ने बित्तिकै, रासपा भन्ने बित्तिकै, रासपा आउने बित्तिकै वडा अध्यक्ष झिलिनुपर्छ भन्ने के छ त? रविको कर्मले, सुमना कर्मले होइन हामीले हजुर हजुर धरौटी त्यो धरौटी जफत होइन, रासपाका नेताहरूलाई, रासपाका शुभचिन्तकहरू नेताहरूलाई रविलाई देखाएर राजनीति नगर भने हो।
कम्तीमा पनि धरोटी जफत नहोस् भन्ने हो नि सर, धरोटी जफत त नहुनु पर्ने हो नि, धरोटी नै जफत भयो नि त 41 ठाउँमा त।
तपाईँ आफै गाउँ गाउँका जनताका विषयवस्तु उठाऊ, जनताका समस्याहरू उठाऊ, जनताका ऊ के हुन् समस्याहरू, जनताका आवश्यकता के हुन् तिनीहरूको बोल्नुहोस्। तपाईँ पनि जोखिम लिनुहोस्, रिस्क लिनुहोस्, जनताका विषयवस्तु उठाउनुहोस्, त्यसपछि नेता बनिन्छ। होइन भने रासपामा लाग्ने बित्तिकै, घन्टी बोक्ने बित्तिकै, होइन राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बित्तिकै जनताले मत दिँदैन भन्ने कुरा प्रमाणित गरिहाल्छ। हामी त स्पष्ट भन्छौँ नि त।
भनेपछि तपाईँले एउटा कुरा चाहिँ तपाईँले सत्य गर्नुभयो यहाँनिर, जसरी अहिले पछिल्लो समय रविजी जति हाइलाइटमा हुनुहुन्छ, अरू नेताहरू छायामा हुनुहुन्छ होइन, भनेपछि अब तपाईँले एउटा सन्देश दिन खोज्नुभयो कि हरेक ठाउँमा चाहिँ आफ्नो क्षेत्रमा आफूले काम गरेर जनता काम गरेर भन्ने कुरा चाहिँ ठिक भन्नुभयो तपाईँले।
लामिछानेले पनि सभामा
तर तपाईँको राष्ट्रमा पनि उस्तै रहेछ त पुरानो संसदीय व्यवस्था होइन र?
रवि भनेको त्यो अर्थ के भोलि म मेरो जिल्लामा जाँदै गर्दा मैले जिल्लाहरूमा, गाउँपालिकामा, वडाहरूमा वडा अध्यक्षलाई हुँदै गर्दा म के सन्देश दिन सक्छु भने, रासपाले के दिन सक्छ भने, यदि साँच्चीकै रासपाको घन्टी लिएको, घन्टीबाट उठेको कुनै पनि उम्मेदवार त्यो देश र जनताको लागि हितमा छैन भने मत नदिनुहोस् भन्ने सन्देश दिने हो क्या हामीले।
अहिले जसरी तपाईँको रविजीको पक्षमा वकालत गर्न तपाईँकै पार्टीको एकजना नेता सोभिता गौतम जानुभएको छ होइन, तपाईँको पार्टीका अरू कुनै तपाईँको चाहिँ वकिलहरू अधिवक्ताहरू नभएर हो अथवा किन चाहिँ तपाईँको आफ्नै पार्टीको सभापतिको पक्षमा चाहिँ एउटा चाहिँ केन्द्रीय सदस्यमा त्यत्रो नेताले चाहिँ बहस गर्नु पर्यो भन्नुहोस् त?
जान त मिल्यो नि त।
मिल्यो त मिल्यो त, अरू वरिष्ठ थुप्रै मान्छेहरू छन् नि त।
हाम्रो 10-15 जना विषयमा गएका थिए नि त होइन, वकिलहरू त धेरै छन् नि त होइन, यज्ञमणि हुनुहुन्छ, हाम्रो धेरै नेता
यज्ञमणि पनि तपाईँकै पार्टीको हुनुहुन्छ, थुप्रै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई किन तपाईँहरूले हायर गर्नु नसकेको अथवा उहाँहरूले तपाईँहरूमाथि विश्वास नगरे हो के हो खास?
ठिक छ। त्यो त अनि के त्यो हिँड्दै के त्यो दिनेश त्रिपाठी ल्याउन त हामीले बस गर्न, दिनेश त्रिपाठीलाई किनेर, यो स्वागत नेपाललाई किनेर, त्यसलाई पैसा डलर दिएर सम्पत्ति दिएर त्यसलाई ल्याएर हामी बहस गर भन्ने त हामीसँग पार्टीभित्रै जस्तो सुकै अवस्थामा पनि जुन सेक्टरमा चाहिने हो त्यो बौद्धिक मान्छे त्यो आफ्नो बौद्धिक प्रयोग गर्न पायो, होइन, आफ्नो क्षमतालाई बौद्धिक गर्न पायो नि त।
त्यो त यद्यपि आफ्नो बहस आफूले पनि गर्न पाउने अधिकार त छ।
भोलि अब स्वास्थ्यको लागि होला, स्वास्थ्यमा तोसीमा कार्की किन गयो भन्न मिल्छ? मिल्छ? मिल्दैन होला नि त। किनकि हाम्रो पार्टीमा सबै क्षमतावान मान्छेहरू भएरै हाम्रो पार्टीमा गया हो कि।
तपाईँको पार्टीमा चाहिँ यस्तो के सर, तपाईँहरूको
हाम्रो पार्टीमा एउटा वकिल नभइदिएको भए, एकजना पनि विज्ञता नभइदिएको त कहीँबाट किनेर ल्याउनु पर्छ।
यसो हो, सबै पार्टीमा होला नि, तपाईँहरूको पार्टीका नेता कार्यकर्तामा एक किसिमको अहमता चाहिँ हामीले देखिरहेको छौँ क्या होइन, यो घमण्ड बढी भयो भने नि त्यसले बिगार्छ भन्छन्।
कस्तो अहमता होइन, नै घमण्ड छ भने हजुर
यसो सुन्नु न पहिला मेरो सुन्नुहोस्, तपाईँहरूमा के लाग्छ भन्दाखेरि हामी एकदम यङ नयाँ होइन, सबै चाहिँ जाने भन्ने जस्तो टाइपको, तर चाहिँ कार्यशैली र व्यवहार भन्ने हो भने पुराना भन्दा पनि खराब भयो अहिले पछिल्लो समय भन्छन् क्या जनताले खासमा त।
रासपालाई मैले स्पष्ट भनेको छु, रासपाको विधिमा पनि छ, रासपाको दस्तावेजमा पनि छ, रासपाको त्यो राजनीतिक दस्तावेजमा छ र समग्र पार्टी सभापति पनि स्पष्ट भन्नुहुन्छ, रासपामा पदको निम्ति, प्रतिष्ठाको निम्ति रासपा देखाएर नेता बन्ने हिसाबमा कोही आउँछन् भने त्यो मान्छेलाई न रासपाको नेता भनिन्छ। एक दुई चार दिन नेता भने पनि वास्तवमा त्यो रासपा भनेर जनतामा जनप्रिय हुन सक्दैन भन्नु नै। यदि रासपा भएकै कारणले अहङ्कार गर्छ भने, रासपा भएकै कारणले अहमता अथवा अहङ्कार गर्छ भने त्यसलाई जनताले ठिक पार्नुपर्छ, रासपालाई पनि ठिक पार्छ, पार्छ नि, पार्नु पऱ्यो।
ठिक पार्छ। त्यसो भए अब तपाईँको म अन्तिम अन्तिमतिर आउँदैछु। तपाईँको पार्टी सभापति अब कतिपयले भन्छन् अब एक दुई दिनमा छुट्दैछन्, अहिले थुन्चेक बहस हुँदैछ उहाँको पक्षमा छुट्दैछन् भन्छन्, कतिपयले भन्छन् राजसभा चाहिँ अब के अरे पार्टी सभापतिलाई चाहिँ बाहिर निकाल्यो भने यो सरकार ढल्न सक्छ भन्नेहरू पनि छन्। जस्तो अधिवक्ता दिनेश त्रिपाठीले नै भन्नुभयो राजसभाको सभापति रवि लामिछाने निस्क्यो भने यो सरकार चाहिँ ढल्छ भनेर उहाँले घोषणा गर्नुभएको छ।
हजुर, निस्किन बित्तिकै
के छ, निस्किन सक्नुहुन्छ अथवा निस्किने बित्तिकै सरकार ढल्छ, कारण के हुनसक्छ भन्नुहोस्?
उनलाई के सरकार ढल्छ ढल्दैन भन्दा पनि रासपा सभापति बाहिर साधारण तारिकमा आए भने, एउटा साधारण तारिकमा आए भने 35 वर्षसम्म यो देश बर्बाद पारेका अथवा यी छन् नि एपी काण्ड, व्हाइट बडी, बालुवा टावर काण्ड अथवा त्यो हाम्रो त्यो उता यो उता त्यो भुटानी शरणार्थी काण्ड, अनि त्यो हाम्रो त्यो के अरे उता टिकापुरको जग्गा, यी भ्रष्टाचारीहरू छन् नि अथवा गिरिबन्धु टी स्टेट छ नि, यी अपराधीहरूलाई डर लाग्यो हो, यिनीहरू सिद्धिन्छन् के।
बाहिर आउने बित्तिकै कसरी चाहिँ तपाईँको सिद्धिन्छन्? तपाईँको रवि लामिछाने न गृहमन्त्री हुन्, न प्रधानमन्त्री हुन्, न केही हुन्।
तपाईँ एउटा कुरो के भन्छ, एउटा उनले भनेको थियो के अमेश, डाक्टर अमेश छन् नि, स्वतन्त्र उम्मेदवार छन् नि होइन, उहाँले के भन्नुभयो भने साँच्चीकै सहकारीको र यो सहकारी र एनजिओ आइएनजिओको सम्पत्ति अपचलन गरेका, विदेशी डलर खाएका र यो सहकारीमा पैसा खाएका साँच्चीकै उच्च स्तरीय आयोग बनाउने छानबिन गर्ने हो भने केपी ओलीको नेकपा भन्ने पार्टी त गरे एकजना पनि रहँदैन अरे क्या, एमाले त नामै रहँदैन अरे, काङ्ग्रेसको 9% मात्रै रहन्छ अरे क्या, 8-9% रहला डाटा सहित।
अमेश एमालेको डाटासहित।
काङ्ग्रेस र एमाले भन्ने पार्टी नै रहँदैन अरे क्या यो देशमा। भनेपछि त साँच्चीकै सहकारी ठगी होइन, यो देशको एनजिओ आइएनजिओकरण गरेका, यो देशलाई बर्बाद पारेको जमात त यिनीहरू छन् त।